क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, दुनियाँ मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, हामीले संसारलाई नढाँटेर भन्नुपर्छ, श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरू कुनै पनि विकल्प छैन। नेपालमा दलाल पुँजीवादलाई एकचोटि चिहानमा नपुरेसम्म, नेपालमा मुठीभर भन्छु म, एकदमै रातारात जन्मिएका नवधनाढ्य वर्ग, अभिजात वर्ग, त्योसँग पुरानो वर्गले जो साँठगाँठ गरेर साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर नेपाली जनताको भविष्यलाई लुट्न खोज्दैछ, त्यो वर्गलाई चिहानमा नपुरेसम्म, त्यो वर्गको सत्तालाई खराबी नबनाएसम्म, त्यो वर्गको सत्तालाई अन्त्य नगरेसम्म नेपाली जनताले मुक्ति पाउनेवाला छैन र त्यो सम्भव छैन। त्यसैले आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौं तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसीसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ र हामीले भनेका छौँ एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारीहरूलाई नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने, जनतालाई ध्रुवीकृत गर्ने, आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यो कुरामा पनि तपाईँहरूको भेलाले अवश्य नै सोध्नेछ। त्यसैले हाम्रो आग्रह छ, हामीले एउटा नयाँ यात्रा, साझा यात्रा गर्नै पर्दछ। थुप्रै उदाहरणहरू छन्, सम्भव भयो पार्टी एकता नै हामीले गर्नुपर्नेछ।